पहिला त सबैलाई ह्याप्पी न्यु इयर। आजको म्याचको कुरा गर्नुभन्दा अगाडि पहिला हिजोको म्याचको कुरा गरौँ। पहिला त गुलसनको तारिफ गर्नुपर्छ। हारिसकेको गेमलाई जिताउनु भयो। कस्तो राम्रो खेल्नु भएको। 11 बलमा 22 रन हानेर म्याचलाई जिताउनु भयो। म त कहाँ नेपालले हार्यो भनेर होप पनि थिएन। यो आसिफ शेख के भएको? कहिले चाहिँ देउती चढ्छ, कहिले चाहिँ बुद्ध भगवान जस्तै शान्तिले खेल्छ। के गरेको आसिफ शेख? खालि टुकटुक मात्रै गरिरहेको छ। के हो यो? टिमको रनरेट 11मा चलिरहेको थियो। तपाईँ आउट हुँदाखेरि के गरेको? झन्डै क्याप्टेनले छक्का चौका हान्यो र लास्टमा गुलसन झा आयो र सन्दीप जोरासँग 30 रनको पार्टनरसिप गरेर हारिसकेको म्याच पनि जित्यो। र अब आजको म्याचको कुरा गरौँ। कतारको कोच के भएको? कति चढाएर आउनुभएको छ? त्यस्तो जे पायो त्यही कुरा गर्ने के हो यो? ऊँटको मासु धेरै भयो कि क्या हो? जे पायो त्यही कुरा गर्ने। नेपाललाई हामी सजिलो गरेर जित्न सकिन्छ, किनभने उनीहरूको टिममा यङ केटाहरू छ, हाम्रोमा एक्सपिरियन्स भएको खेलाडीहरू छ। हामी सजिलो गरेर नेपाललाई जित्न सक्छौँ भनेर भन्यो अस्ति। अनि म के भन्छु भने सन्दीपले एक्लै जिताएको बिर्सेको कि के भएको? बुढो त्यो हारेको बिर्सेको? के कुरा गर्नुभयो भने नेपालले अस्ट्रेलियालाई जित्ने कुरा गर्नुभयो। ठिकै छ, कन्फिडेन्ट भएको त राम्रै हो, तर ओभर कन्फिडेन्ट भएको चाहिँ नराम्रो हो। अब कुरा गरौँ टसको। रोहितलाई टस जितेर ब्याटिङ गर्नु भन्छु अनि मङ्गोलिया जस्तै हालत पार्नु भन्छु, किनभने यो कतारको कोचको घमण्ड निकाल्नुपर्छ। अब कुरा गरौँ प्लेइङ इलेभेनको। मेरो प्लेइङ इलेभेनमा को को छ भने आसिफ शेखलाई राखेर अनिल शाहलाई खेलाउनुपर्छ। अब सरासर मेरो प्लेइङ इलेभेन भन्छु। नम्बर 1मा कुशल भुर्तेल, नम्बर 2मा अनिल शाह, नम्बर 3मा कुशल मल्ल, नम्बर 4मा रोहित पौडेल, नम्बर 5मा दिपेन्द्र सिंह ऐरी, नम्बर 6मा सन्दीप जोरा, नम्बर 7मा गुलसन झा, नम्बर 8मा करण केसी, नम्बर 9मा सोमपाल कामी, नम्बर 10मा प्रतीश जीसी, नम्बर 11मा अविनाश बोहरा। मैले किन ललितको नाम नभनेको भने बल एकदम फास्ट फ्यालिरहेको छ, फर्ममा छैन। ललितलाई कसले भनिरहेको छ कि फास्ट गर्नु भनेर? क्याप्टेन रोहितलाई के भन्छु भने स्लो गराउनुपर्छ, एकदम फास्ट भइरहेको छ। अब भोलि जस्टिस फर सन्दीप लामिछाने पार्ट 13 को भिडियो आउँछ, हेर्नुहोला। हस् त, यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।